अर्जुन बाबु मापाङ, यहाँलाई सुरुवातको समयदेखि अन्तिम समयसम्म हामीसँगै रहेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। यसको लागि पनि आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अब हामी यो कार्यक्रम खुल्ला सत्र सकिने बित्तिकै, मलाई जानकारी प्राप्त भएअनुसार यसै हलभित्र बन्द सत्रमा हामी जोडिनेछौँ र अन्य शाखाहरूबाट पाल्नुभएका पर्यवेक्षक लगायत प्रतिनिधि जो आउनु भएको छ उहाँहरू कृपया यो हाम्रो बन्द सत्रमा अनिवार्य रूपमा जोडिनु होला। र केलाङ सांस्कृतिक समाजमा जोडिएर म त्यति धेरै समयसम्म जोडिएको त छुइनँ। म विगत 2075 सालको बलियाङ तोङनामदेखि जोडिएर 2 वर्षमा जस्तो मात्रै मैले पनि केलाङ नाच्ने अवसर पाएँ र त्यसपछि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि अलिकति समय दिन पाइएन। र केलाङ सांस्कृतिक समाजमा जोडिएर हामीले थुप्रै ठाउँमा आफ्नो मौलिक कलाहरू प्रस्तुत गरेका छौँ। जस्तै ताप्लेजुङ हामीले 76 साल जस्तो लाग्छ, ताप्लेजुङमा 76 सालको बलियाङ तोङनाममा केलाङ सांस्कृतिक समाजको तर्फदेखि हामीले नाच लिएर गएका थियौँ। त्यसै गरी 76, 77तिर होला जस्तो लाग्छ मलाई, फालेलुङ गाउँपालिका। र त्यस पछाडि चाहिँ म अलिकति भौतिक रूपमा चाहिँ निष्क्रिय बनेँ। त्यही पनि भौतिक रूपमा निष्क्रिय बने पनि हामीले यी गरिराखेका हाम्रा यी मौलिक कलाका संरक्षणहरूलाई सदैव साथ र सहयोग रहिरहने नै छ। जस्तो कि यो केलाङ सांस्कृतिक समाजको आज तेस्रो अधिवेशनको क्रममा पनि म आजै मात्र पनि म पनि गाउँदेखि आएको र आएर कार्यक्रमको शोभा बढाउनको लागि सञ्चालकको रूपमा मलाई आमन्त्रण गर्नुभएको थियो। केलाङ सांस्कृतिक समाजका कोषाध्यक्ष सुरेन्द्र केरुङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमको सुरुवातदेखि यो अन्तिम समयसम्म हामीलाई हाम्रो यो कार्यक्रमलाई हेरेर, नियालेर र प्रत्यक्ष रूपमा हाम्रो जो इगल एफएमको पेजदेखि लाइभमा जोडेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति विभिन्न तह तब्कादेखि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भयो भने मेरो मनमा कुनै खोट त थिएन, त्यही पनि कहीँ कतै तलमाथि भएको खण्डमा मेरो 10 औँला जोडी क्षमा प्रार्थी माफी चाहन्छु भन्दै आजको यो केलाङ सांस्कृतिक समाजको तेस्रो जिल्ला अधिवेशनको महाधिवेशनको खुल्ला सत्रको कार्यक्रमको समापनको घोषणा गरिदिनका निम्ति यसै हाम्रो आजका कार्यक्रमका अध्यक्ष एवं केलाङ सांस्कृतिक समाजका कार्यवाहक अध्यक्ष हुनुहुन्छ वीरबहादुर केरुङलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।